देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
आदरणीय दर्शकवृन्द, यतिखेर तपाईलाई यो पछाडिको सिन देखिरहनु भएको छ भने म जानकारी गराउन चाहन्छु। हामी टिचिङको यो कम्पाउन्डभित्र छौँ र यहाँ चाहिँ डेड बडी राखिएको छ र जसको बारेमा विस्तृत जानकारी लिन र डेड बडीलाई कसको हो के हो भन्ने अवस्थामा पनि चिन्न गाह्रो हुँदाखेरि शनाखतसम्म हुन्छ कि पोस्टमार्टममा के रिपोर्ट आउँछ भन्ने कुरालाई बुझ्नको लागि मृतकका आफन्तीहरू यहाँ चाहिँ आएर बसिरहनु भएको छ र विशेष गरी बंगलादेशबाट बंगलादेशी मृतकका आफन्तीहरू पनि आइसक्नु भएको छ नेपाल भन्ने सूचना पायौँ र उहाँ पनि डिरेक्टली यो टिचिङमा आएर आफ्ना मान्छेहरू जो चाहिँ मरिसकेका छन् उनीहरूको बारेमा केही जानकारी गर्नको लागि आइसक्नु भएको छ भन्ने जानकारी पाएर नै हामी आइसकेका छौँ। र यो कम्पाउन्डमा आज यतिखेर निकै शोकाकुल अवस्था छ र यो वातावरण नै एकदमै धेरै शोकमा डुबेको छ र यी यहाँका धेरै परिवेशहरू, धेरै वातावरणहरू र आफन्तीको एक खालको क्रन्दनहरू हामी तपाईलाई बिस्तारै क्रमिक रूपमा देखाउँदै जानेछौँ र हामीलाई पर्खाइ छ बंगलादेशबाट आउने ती बंगलादेशीहरूको आफन्तीहरू, परिवारहरू, शुभचिन्तकहरू जो जति आउनु भएको छ उहाँहरू आउनुभयो भने हामी तपाईँलाई त्यतातिर फेरि लिएर जानेछौँ। तर मैले पाएको सूचना अनुसार उहाँहरू अहिले यतिखेर चाहिँ एम्बेसीमा हुनुहुन्छ अरे भन्ने पाएको छु। उहाँहरू कतिखेर यहाँ आउनुहुन्छ म तपाईँलाई त्यो चाहिँ फुटेजमा देखाउनेछु। धन्यवाद। दर्शकवृन्द, तपाईलाई म देखाउन गइरहेकी छु यहाँनिर अस्पतालसँग बंगलादेशी मृतकहरूका आफन्तहरूले भेटेर बाहिर निस्किँदै गरेको यो दृश्य, यसका केही झलकहरू अहिलेको यो प्रस्तुतिमा उहाँहरूले भित्र गएर डाक्टरसँग, अस्पतालसँग चाहिँ चाँडोभन्दा चाँडो आफ्नो मान्छेहरूको डिएनए टेस्ट गरेर सनाखत गरिदिन आग्रह गर्नुभएको छ र हामीले पाएको जानकारी अनुसार चाहिँ यो मृतकलाई चाहिँ बुझाउने काम 4-5 दिनसम्म लाग्नेछ डिएनए टेस्टका लागि भन्ने चाहिँ हामीले जानकारी पाएका छौँ। र निकै नै दुःखद यो घटना नेपालमा यतिखेर भएको छ। हिजो 2:18 बंगलादेशबाट नेपालका लागि उडेको जहाज नेपाली विमानस्थलमा, नेपाल अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गबाट केही पर चाहिँ अस्थिर हुन गएर दुर्घटना हुन पुगेको छ र 49 जना को ज्यान गएको छ र जति पनि मृतकहरू हुनुहुन्छ उहाँहरूको अहिलेसम्म केहीको सनाखत हुन पुगेको छ भने केहीको अझ धेरैको हुन बाँकी छ र सोही क्रममा आफ्नो आफन्तीहरू नेपालको यो दुर्घटनामा परेको दुःखद खबर सुन्ने बित्तिकै आज बङ्गलादेशबाट मृतकका आफन्तीहरू आइपुगेर अस्पताल स्रोतसँग जाँचबुझ गर्ने क्रम र जति सक्यो छिटो चाहिँ सनाखत गरिदिएर आफ्ना मान्छेहरू हामीलाई बुझाइदिनु पर्यो भन्ने आग्रह उहाँहरूले गरिरहेको र गरिसके पश्चात उहाँहरू बाहिरिँदाको हामीले यो दृश्य तपाईलाई देखायौँ र हामी निरन्तर यसको फलोअपमा रहनेछौँ। लाइट नेपालको साथमा रहनुहोला। दर्शकवृन्द, विस्तृत रूपमा जानकारी अहिलेसम्म हामीलाई अस्पताल स्रोतले दिएको छैन। जे जति सूचनाहरू हामीले पाइरहेका छौँ तपाईँलाई हामीले देखाइरहेका छौँ र 5 बजे मात्रै अस्पतालले पत्रकार सम्मेलन गरेर केही कुराहरू जानकारी गराउनेछ भन्ने पनि सूचना पाएका छौँ। अब हामीलाई 5 बजेको पर्खाइ छ। 5 बजेको पत्रकार सम्मेलनमा जे हुनेछ त्यो हामीले तपाईँलाई जस्ताको तस्तै देखाउनेछौँ। धन्यवाद।
एकैजनाको मैले हिजो एम्बुलेन्समा खिचेको थिएँ, अनि आउँदाखेरि अलि चाहिँ पोस्टमार्टम छिटो हुन्छ गर्नको लागि। एकैजनाको मैले हिजो एम्बुलेन्समा खिचेको थिएँ, अनि आउँदाखेरि अलि चाहिँ पोस्टमार्टम छिटो हुन्छ गर्नको लागि।
ट्राभल एजेन्सीको होइन, युएस बङ्गला एयरलाइन्सको। युएस बङ्गला एयरलाइन्स। अब हाम्रो ट्राभल एजेन्सीको नाम हो नमस्ते नेपाल ट्राभल एजेन्सी।
नमस्ते ट्राभल्स।
नमस्ते ट्राभल्स।
नमस्ते ट्राभल्स।
यो चाहिँ कहाँनिर छ?
यो चाहिँ हात्ती सार।
तपाईँ चाहिँ जेठो जानु?
म जेठो ऊ कान्छो।
तपाईँ चाहिँ हरि सर पौडेल। फोन नम्बर भन्नु।
खिचेको हो, देखाएको।
हजुर, नमस्ते नेपाल छ।
अरू पनि राम्रो छ, यो अलिअलि उयो छ खिचेको।
नमस्ते ट्राभल्स। हजुर, त्यहाँ प्रेसहरू छन्, म त्यो प्रेसहरूबाट नै छु है।
होइन, सबै खिचेको, हिजो मै एम्बुलेन्सभित्र खिचेको फोटो हो कि।
प्रेसहरूबाटमा जहाँ ऊ हुँदैछ, सबै प्रेसहरूको नजिक म छु।
होइन, हस्पिटल लिएर आयो, हस्पिटलबाट अनि सिएमसीबाट यहाँ लिएर 42।
हजुर, तपाईँलाई कहाँ हुनुहुन्छ हजुर? यतै हुनुहुन्थ्यो।
उहाँको एकैजनाको मैले हिजो एम्बुलेन्समा खिचेको थिएँ, अनि आउँदाखेरि अलि चाहिँ पोस्टमार्टम छिटो हुन्छ गर्नको लागि सजिलो हुन्छ।
बाहिर निक्लिन्छु भने मेन रोड भने कहाँनिर? यतातिर नि होला मेन रोड। नम्बर छ सुशीलको होइन?
अनि हात
उसलाई फोन गर्नु, म आउँदैछु कहाँनिर भन्नु।
हरिशङ्कर पौडेल।
उमेर चाहिँ कति भयो? उमेर 42 वर्ष भयो। छोरो अस्ट्रेलियामा छ एउटा। अब
म अघि 1 बजी गएको थिएँ।
मेरो नाम हरिशरण पौडेल, म विज्ञ दाजु। मसँग हिजो बिहान कुरा भयो।
हिजो बिहान के कुरा भयो?
कुरा हुँदाखेरि चाहिँ भन्न गाह्रो भइरहेको छ मलाई है। अनि कहिले आउने भनेर भनेको, तर दाइ म अब मेरो 2:30 बजेसम्म म काठमाडौँ आइपुग्छु। अनि त्यसपछि भाउजूको खुट्टो भाँचिएको छ, मैले पनि पाएको छैन, गाडी लिएर
हजुर।
एकछिन।
त्यसपछि गुरुको
डक्टरै त्यही नै त्यही त्यो दुइटा
एकचोटि कुरा त्यो भएपछि म तिमीहरूलाई टिकट छ भने त्यसमा आऊ, आएपछि सल्लाह गरौँला भनेर मैले त्यो कुरा भयो।
होइन बाबा, कुरो भइसक्यो।
त्यो प्लेन चढ्नु अघि चाहिँ कुरा भयो। अनि त्यो श्रीमतीसँग पनि कुरा भयो। ल म आउँदैछु, छोरालाई अहिले बिमारी छ कान्छो छोरो, अनि कस्तो कस्तो छ भनेर चाहिँ भन्दाखेरि के छ आराम आराम छ, आऊ। निर्मला पौडेल छोरीले
টিভি দেখো, দেখো আমাকে দেখা যাচ্ছে।
कान्छो छोरा चाहिँ यहाँ
তারপরে তারা যদি এখানে পাঠায় তাহলে হয়তো।
हरिशङ्कर पौडेल, मेरो नाम चाहिँ हरिशरण पौडेल। उहाँ
परिवारमा
यो आउट अफ नेपाल कम्बोडिया कम्बोडिया अनि यो युएस बङ्गला जाँदाखेरि चाहिँ सबभन्दा पहिला रोड उठेको हो। हामीले चाहिँ एउटा बङ्गला ढाकाबाट त्यो फ्लाइटबाट नै गएको भनेर त्यो कोसिस गरेँ।
मेरो स्टोरी चाहिँ यस्तो 10% cut दिनुपर्ने कुरा 10% दिने भनेको।
यही हो।
अब भोलि मात्रै आइपुग्छ भाइ होइन, भोलि मात्रै आइपुग्छ। त्यसमा पनि अब एक।
Died really.